ल्याग्रेन्ज मल्टिप्लायर मेथड एउटा स्योर क्वेसन होला। मसँग क्वेसन छ, Lagrange multiplier method, examine the following function for maxima and minima, f of x equal to दिएर फङ्सन दिएको छ भने सब्जेक्ट टु कन्सटेन्ट भनेर अर्को फङ्सन दिएको छ। अब यसलाई के गरौँ त? सोल्युसन गर्नतर्फ लागौँ। एउटा क्वेसन के आउँछ त? कहिले 5 मार्क्समा, कहिले 10 मार्क्समा के के गर्छ त? एउटा क्वेसन स्योर आउने गर्छ है। त्यसको लागि अब सोल्युसन गर्ने प्रथममा हामी के गरौँ त? सुरुमा एफ अफ एक्स why भनेको गिभन दिएका कुराहरूलाई लेखौँ। X square plus three x y minus y square भनेर के दियो त? एउटा फङ्सन दियो भने अर्को कन्सटेन्ट, कन्सटेन्टलाई हामी के गरौँ त? फाइ एक्स वाइले के गरौँ? सपोजिसन गरौँ। Phi x y is equal to कति छ त? X plus y minus 42 है। 42 is equal to छ। यसलाई के गरौँ त? यता ल्याएर राखौँ। किन यता राखौँ भन्दा अहिले हामीले के गर्नुपर्ने हुन्छ? डेरिभेटिभ गर्नुपर्ने हुन्छ। यसमा के गर्नुपर्ने हुन्छ? डेरिभेटिभ गर्नुपर्ने हुन्छ। Let us define new function है। यसमा हामी के गर्छौँ त? यो स्टेपहरू सबैमा सेम हुने गर्छ। Let us define new function. New function z equal to z L जे गर्दा पनि हुन्छ। मैले जेड गरेँ, यक्स why र ल्याम्दा राखेर गरौँ सच that. अब यो अनुसार के गरौँ त हामी? Z x y lambda equal to के गरौँ त? यो फङ्सनमा राख्ने गरौँ। के गरौँ त? एफ अफ एक्स why राखौँ प्लस ल्याम्दा है, फाइ ल्याम्दा फाइ, त्यस पछाडि फाइको यक्स why, दुईवटा फङ्सनलाई के गरौँ त? ल्याम्दाले जोडौँ। अब यसरी के गर्नुपर्ने हुन्छ त? हामीले राख्नुपर्ने हुन्छ। यो स्टेपहरू सबैमा सेम हुन्छ। स्टेप मैले गर्दै जाँदा तपाईँहरूले स्टेपहरू ख्याल गर्नु होला, के के गरिरहेको छु। सबै न्युमेरिकलमा सेम नै हुन्छ ल्याग्रेन्जको। X square plus three x y minus y square plus lambda, यो कति छ त? X plus y minus 42। यो के भयो त? हाम्रो नयाँ फङ्सन भयो। अब यसबाट हामीले के गर्नु पर्ने हुन्छ? डेरिभेटिभ गरेर क्रिटिकल पोइन्ट फाइन्ड आउट गर्नुपर्ने हुन्छ। क्रिटिकल पोइन्ट भनेको त्यति धेरै अरू कुराहरू केही पनि छैन। यक्स र वाइको भ्यालु अथवा पोइन्ट हामीले के गर्नुपर्ने छ? एउटा पोइन्ट फाइन्ड आउट गर्नुपर्ने छ। त्यो पोइन्टबाट मिनिमम हुन्छ या म्याक्सिमम, त्यसलाई टेस्ट, एक्जामाइन भनिरहेको छ, टेस्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्वेसनमा के आउन सक्छ त? फाइन्ड म्याक्सिमा मिनिमा भ्यालु मात्र भन्यो भने पोइन्ट निकाल्नु, भ्यालु निकालिदिए मात्र हुन्छ, टेस्ट गरिराख्नु पर्छ। कहिलेकाहीँ के आउँछ त? क्रिटिकल पोइन्ट मात्र भनिरहेको हुन्छ। क्रिटिकल पोइन्ट भन्यो भने एक्सवाईको भ्यालु अब हामी जसरी निकाल्छौँ त्यसरी निकालेर छाडिदिए मात्र हुन्छ। कहिलेकाहीँ अब के आउँछ त्यसरी टेस्ट अथवा एक्जामाइन भनेर आयो भने यो सबै मेथडहरू के गर्नु पऱ्यो? फलो गर्नु पऱ्यो। एक्सवाईको भ्यालुहरू निकाल्नु पऱ्यो। त्यस पछाडि हामी के गर्छौँ त? टेस्ट पनि गर्ने गर्छौँ, म्याक्सिमा हो कि मिनिमा है। भ्यालु त निक्लिन्छ, त्यस पछाडि हामीले निकालेको भ्यालु पनि यो फङ्सनमा राखे पछाडि म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ, त्यसको लागि के गर्छौँ त? टेस्ट गर्छौँ। सुरु गरौँ। अब यो फङ्सन भइसके पछाडि यस पछाडिको स्टेप भनेको के हो त? डेरिभेटिभ है। फर्स्ट डेरिभेटिभ हामीले के गर्नु पऱ्यो? क्यालकुलेट गर्नु पऱ्यो। जेड एक्स क्यालकुलेट गर्नु पऱ्यो। जेड एक्स भनेको फर्स्ट डेरिभेटिभ भनेको विथ रेस्पेक्ट टु एक्स। पहिला के गरौँ त? विथ रेस्पेक्ट टु एक्स गर्नुको लागि यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ, यही बाहेक अरू भ्यालु चाहिँ के हुन्छ त? जिरो हुन्छ है। यसमा के हुने भयो त? टु एक्स प्लस के हुने भयो त? एक्स एक्स गर्दा सेम छ भने वान हुने भयो, भनेपछि यो के भयो त? Three why. यता ल्याम्दा एक्स भनेको कति हुने भयो त? यो कन्सटेन्ट अगाडि आउने भयो, डिएक्स बाई डिएक्स भनेको वान भनेको प्लस कति भयो त? ल्याम्दा मात्रै हुने भयो। यो के को लागि भयो त? हाम्रो यक्सको लागि। अब वाइको रेस्पेक्टमा हामीले के गर्नु पऱ्यो? डेरिभेटिभ गर्नु पऱ्यो। वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दा यहाँ छैन, जिरो भयो। अब यसमा वाइ छ भनेपछि कति हुने भयो? थ्री एक्स हुने भयो भने माइनस टू कति हुने भयो त? टू why. वाइको रेस्पेक्टमा गर्दा टू के हुन्छ? अगाडि आउँछ। अनि यो त टू why हुने भयो भने प्लस अर्को के हुने भयो त? यता यो ल्याम्दा why हुने भयो। ल्याम्दा why हुने भएपछि यसमा पनि के भयो त? ल्याम्दा नै भयो। अर्को भनेको विथ रेस्पेक्ट टु ल्याम्दा गर्नु पऱ्यो। ल्याम्दाको रेस्पेक्टमा गर्दा अगाडिको केही पनि छैन भ्यालु भनेपछि यो के हुन्छ त? जिरो हुन्छ। डेरिभेटिभ पक्कै आउँछ तपाईँहरूलाई। अब यहाँ ल्याम्दाको गर्ने बेलामा के हुने भयो? त्यो del lambda by del lambda गर्दा अरू अगाडिको कन्सट्यान्ट टर्म हुने भयो। कन्सट्यान्ट टर्महरू जेको त्यही हुने भयो भने del lambda by del lambda भनेको वान नै हुने भयो, is minus 42। यसरी हामीले के गर्छौँ त? तिनवटा डेरिभेटिभ है, सबै with respect to x, with respect to y, with respect to lambda गर्छौँ। अब यस गरिसके पछाडि फर क्रिटिकल पोइन्ट है, फर क्रिटिकल पोइन्ट हामीले अब के गर्छौँ त? क्रिटिकल पोइन्टका लागि जेड एक्स भनेको first derivative is equal to zero गर्छौँ है। फर्स्ट डेरिभेटिभ तिनवटा निकाल्यो, तिनवटा is equal to zero गरेर के गर्छ त? अब यसबाट एक्स र why find out गर्छौँ। अब यो गर्ने बेलामा के हुने भयो त? Two x plus three y plus lambda equal to zero हुने भयो। अब यसैलाई हामी के गर्छौँ त? यहाँ ल्याम्दा इक्वल टु लेख्छौँ। पहिलो र दोस्रो इक्वेसनबाट हामी के गर्छौँ त? ल्याम्दाको भ्यालु निकाल्ने गर्छौँ। सबैमा स्टेपमा के हुन्छ? यही नै हुन्छ। Therefore lambda equal to कति हुने भयो त? Minus two x minus three y, equation first. यसरी चाहिँ गर्नुपर्ने हुन्छ। एगेन के गर्नु पर्यो त? Z y equal to zero गर्नु पऱ्यो। अनि यसमा के भयो त? Three x minus two y plus lambda equal to zero भयो। देयरफोर के हुने भयो त? ल्याम्दा इक्वल टु यो उता जाँदा minus three x plus 2y हुने भयो। यो के भयो त? इक्वेसन सेकेन्ड भयो। अब एगेन फेरि के गर्नु पर्यो त? हामीले z lambda equal to 0 गर्नु पर्यो। Z lambda equal to 0 भनेको जस्तै x plus y minus 42 equal to 0। यसमा के हुँदैन त? ल्याम्डा हुँदैन। ल्याम्डा हुँदैन भनेपछि यसमा के हुन्छ त? जति इक्वेसन त्यसै जिरो लगाएर यसलाई थर्ड इक्वेसन गर्ने। अब हामीले के गर्छौँ त? फर्स्ट र सेकेन्ड इक्वेसन सल्भ गरेर के गर्छौँ त? एक्स र वाइको निकाल्छौँ। त्यस पछाडि आएको त्यो चौथो इक्वेसनसित के गर्छौँ त? कम्पेयर हामी तेस्रोसित गर्छौँ। तेस्रो र चौथो गऱ्यो भने त्यसरी हामी के निकाल्छौँ त? एक्स र वाइ निकाल्छौँ है। अब के गर्छु त मैले? Now solve equation first and second, we get, यहाँ के छ त? ल्याम्डा, यो ल्याम्डा इक्वल टु पनि यहाँ छ, यो ल्याम्डा बराबर पनि यहाँ छ। भनेको यो दुईवटा बराबर छ भने यो दुईवटा पनि के हुन्छ त? बराबर हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ। देयरफोर म डाइरेक्ट लेख्छु है, 2x minus 3y equal to हामीले 3x plus 2y, यो हामीले लेख्न सक्छौँ है। दुईवटा अगाडिको भ्यालु, अगाडिको भेरिएबलहरू के छ? सेम छ भने उताको पनि के हुन्छ त? सेम हुन्छ। त्यही भएर के गरेँ त मैले? अगाडिको ल्याम्डाको ल्याम्डा सेम छ भने यो दुईवटा पनि सेम हुन्छ भनेर यहाँ लेखेँ। अब के गरौँ त? एक्स एक्स यो सबैलाई के गरौँ त? यतातिर राख्यौँ। यतातिर ल्यायो भने प्लस हुने भयो। यो प्लस आएपछि यता के हुने भयो त? माइनस 2x plus 3x मैले सबै लेखेँ। अब यो के भयो त? माइनस 3y छ, यो यता आउँदा के भयो त? Minus 2y equal to 0 भनेको यो कति भयो त? यक्स अनि यहाँ त minus 5y equal to 0। यो इक्वेसन के भयो त? आइभी भयो। अगाडि मैले भने जस्तो के छ, अब इक्वेसन आइभी र इक्वेसन यो आइआइआई के गर्नु? सल्भ गर्ने कि। अब यस दुईवटाबाट यसबाट ल्याम्डा हट्यो। अब के गर्न सकियो त? यसबाट एक्स र वाइ मात्र आयो। एक्स र वाइ आयो भने यो दुईवटालाई के गर्न सकिन्छ त? सबट्र्याक्ट गरिदियो भने, घटाइदियो भने, यसबाट यो इक्वेसन घटाइदियो भने के हुन्छ त? एक्स एक्स काटिन्छ, वाइको भ्यालु आउँछ है। अब के गरौँ त? Again also solve equation 3 and equation 4, we get, सबै लेखिराख्नु पर्दैन। अब कति हुने भयो त? X plus y equal to 42 लेख्न मिलिहाल्यो। यो यता चाहिँ यता त लडेर मिलिहाल्यो। अर्को यता कति छ त? X minus 5y equal to कति छ त? 0 छ। अब यसलाई सबट्र्याक्ट गर्दा के गरौँ त? यहाँ माइनस हुने हो। माइनस छ भने यहाँ के हुने हो? प्लस हुने भयो। यो प्लस छ भने के भयो त? यो माइनस। प्लस माइनस के भयो त? यो क्यान्सल भयो। यो दुईवटा जोड्दा के हुने भयो त? 6y हुने भयो। अब यता कति हुने भयो त? यो 42। Why equal to कति आयो त? यो 7 छक्का 42 भने 7 आयो है। अब हाम्रो कति आयो त? 7 के आयो त? वाइ आयो। अब हामीले के गरौँ त? Put the value of y in equation third गरौँ। Put the value of y in equation third. Equation थर्डमा put गऱ्यो भने वाइको भ्यालु के छ त? X plus y equal to 42 छ। X plus 7 equal to 42। X equal to यो उता जाँदा घट्दा कति हुन्छ त? 35। Therefore x y कति आयो त? हाम्रो क्रिटिकल पोइन्ट इक्वल टु कति आयो त? 35 7 आयो। यो के भयो त? क्रिटिकल पोइन्ट भयो। जुन हामीले यहाँ क्रिटिकल पोइन्ट निकाल्न खोजिरहेछौँ, यो क्रिटिकल पोइन्ट कति भयो त? 35 7 भयो। अब हामीलाई क्रिटिकल पोइन्ट मात्र निकाल्नु भन्यो भने यति गरिदिँदा हुन्छ। म्याक्सिमा अथवा मिनिमा दियो भने, एक्जामाइन टेस्ट भनेन भने के गर्न सक्नुहुन्छ त? यसलाई अब हाम्रो यो सुरुको इक्वेसनमा यसमा लगेर राख्यो भने के हुन्छ त? म्याक्सिमा भनेको छ भने म्याक्सिमा आउँछ, मिनिमा भनेको छ भने मिनिमा आउँछ है। तर यहाँ के भनेको छ? एक्जामाइन भनेको छ, कहिलेकाहीँ टेस्ट भन्छ। अब यो भ्यालुलाई के गर्नुपर्ने हुन्छ त? टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामी के गर्छौँ त? फेरि सेकेन्ड डेरिभेटिभ निकाल्छौँ। एक्स एक्स भनेको अगाडि निकालेको यही डेरिभेटिभहरूलाई के गर्ने त? सेकेन्ड डेरिभेटिभ निकाल्ने। यसको के गर्ने त? सेकेन्ड डेरिभेटिभ निकाल्ने। एक्स एक्स के गर्नु पर्छ हामीले? यसको सेकेन्ड डेरिभेटिभ भनेको विथ रेस्पेक्ट टु एक्स एकचोटि गरेको छ, फेरि विथ रेस्पेक्ट टु के गर्नु पर्छ? एक्स गर्नु। फेरि विथ रेस्पेक्ट टु एक्स गर्दा यो कति हुन्छ त? यहाँ 2 छ भने 2 मात्रै हुने गर्छ है। अर्को के गर्नु पर्छ? With respect to y, y y, वाइको लागि के गर्नु पर्छ? वाइ वाइ गर्नु पर्यो है। यसलाई के गर्नु पर्छ? फेरि रेस्पेक्ट टु फेरि गर्ने बेलामा यसमा यो 0 हुने भयो, यो 0 हुने भयो, यो के हुने भयो त? माइनस 2 हुने भयो। अर्को भनेको with respect to x y, x भएकोलाई के गर्नु पर्छ? फेरि वाइले, यो यक्स छ, यक्स भएकोलाई केले गर्नु पर्यो त? वाइले गर्नु पर्यो। यक्स भएकोलाई एकचोटि एक्सले गरेको छ, त्यसलाई सेकेन्ड डेरिभेटिभ केले? विथ रेस्पेक्ट टु वाइले गर्नु पर्यो। एक्सले गरिसकेको छ, अब वाइले गर्ने बेलामा के हुने भयो त? यो 3 मात्र हुने भयो। 3 छ, वाइको ठाउँमा 3 छ भने डिवाई बाई डिवाई गर्दा के हुने भयो त? 1 हुने भयो, यो 3 नै हुने भयो। फेरि के गर्नु पर्यो त? अर्को जेड वाइ एक्स, वाइ एक्स भनेको वाइको रेस्पेक्टमा अगाडि गरिसकेको छ, त्यसलाई फेरि एक्सले गर्नु पऱ्यो भनेपछि कति हुने भयो त्यसमा पनि? एक्सको गर्दा यो 3 हुने भयो। यसलाई हामीले के गर्छौँ त?
म्याट्रिक्समा राखेर सल्भ गर्छौँ। त्यसबाट पोजिटिभ भ्यालु आयो भने म्याक्सिमा भ्यालु आउँछ भन्ने हुन्छ भने डिटर्मिनेन्टको भ्यालु के हो त नेगेटिभ आयो भने मिनिमा भन्ने हुन्छ है। त्यही भएर के गर्नु पऱ्यो, सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। सेकेन्ड डेरिभेटिभ निकाल्ने बेलामा कन्सटेन्ट टर्म आयो भने ठिकै छ, होइन भने के गर्नुपर्छ, यहाँ ल्याम्डाको एक्स वाइको भ्यालु के गर्नु पर्यो, राखेर जति भ्यालु आउँछ त्यहीलाई हामीले के गर्छ, डिटर्मिनेन्टमा राख्छौँ है। त्यस पछाडि अर्को भनेको के छ त, phi x phi y, phi x र फाइ why निकाल्नुपर्छ। फाइ एक्स र फाइ why के गर्छौँ त भने हाम्रो यो फाइ एक्सलाई के गर्ने त, डेरिभेटिभ गर्ने, यसलाई फर्स्ट डेरिभेटिभ गर्ने। यसलाई फर्स्ट डेरिभेटिभ गर्दा विथ रेस्पेक्ट टु एक्स गर्दा कति हुन्छ त, वान आउँछ भने यसलाई विथ रेस्पेक्ट टु why गर्दा पनि के हुन्छ त, वान आउने गर्छ है। जहिले पनि कन्सटेन्टलाई लास्टमा फाइ एक्स र फाइ why गरेर हामी के गर्छौँ त, डेरिभेटिभ निकाल्छौँ। न हो, अब हामी के गर्छौँ त, यसलाई टेस्ट गर्छौँ। टेस्ट गर्नको लागि डेल is equal to के छ त हाम्रो म्याट्रिक्स भन्दा जिरो, यता फाइ एक्स फाइ why, यतापट्टि पनि फाइ एक्स फाइ why, यहाँ के हुन्छ त, Z x x, Z x y, Z y x, Z y y। यो सबै सेकेन्ड डेरिभेटिभहरू निकालेको भ्यालुहरूलाई के गर्ने त, यहाँ हामीले राख्ने। सुरुको भ्यालु जिरो हुन्छ, यता alpha y, sorry phi x phi y हुन्छ भने यो के भयो त, यो जिरो भयो। फाइ एक्स फाइ why कति छ त, वान वान छ, यतापट्टि नि वान वान भयो। जेड एक्स एक्स कति भयो त, टू, एक्स why कति भयो त, थ्री, अनि यहाँ why x कति छ त, थ्री, why why कति भयो त, माइनस टू भयो। अब यो डिटर्मिनेन्ट निकालेर के गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो है। अब यसबाट के गर्नु पऱ्यो त, डिटर्मिनेन्टको भ्यालु तपाईँहरूले एक्सपान्डिङ रुलबाट गर्न सक्नुहुन्छ, सारस रुलबाट गर्न सक्नुहुन्छ, जुनबाट गर्दा पनि हुन्छ। यसलाई के गर्नु पर्यो त, डिटर्मिनेन्ट निकाल्नु पऱ्यो है। अब यसको डिटर्मिनेन्ट गर्नको लागि मैले के गरेँ त, यताको साइडकोहरू मेटाएँ। अब त्यसको डिटर्मिनेन्ट निकाल्नको लागि के गरौँ त, यसबाट जिरोबाट एक्सपान्डिङ, फर्स्ट रोबाट के गरेँ मैले एक्सपान्डिङ गरेँ। एक्सपान्डिङ गर्न थाहा छ होला, सुरुको भ्यालु जिरो भइसकेपछि जिरोले मल्टिप्लाई गर्ने सबै जिरो हुन्छ। अब सेकेन्डमा के हुन्छ त, यसको साइन चाहिँ वानलाई के हुन्छ त, माइनस वान हुन्छ, माइनस वान सबै लेख्छु। यसलाई गर्ने बेलामा के हुन्छ त, यसबाट एक्सपान्डिङ गर्ने बेलामा यो भ्यालु अगाडि हुन्छ। अब यसलाई के गर्ने त, यसलाई ढोक्ने र यसको लाइन ढोक्यो भने कति हुन्छ त, यहाँ बाँकी टू बाई टूको म्याट्रिक्स वान वान थ्री माइनस टू आउँछ भने अर्को के हुन्छ त, प्लस हुन्छ है। जहिले पनि यहाँ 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 र यो भ्यालु के हुन्छ त, माइनस हुन्छ भने अरू भ्यालुमा एक्सपान्डिङ गर्दा प्लस हुन्छ। अर्को के छ त, वान। अब के हेर्नु भयो त, यो र यो छोप्नु पऱ्यो, बाँकी भनेको वान वान टू र थ्री भयो। अब यसको भ्यालु के गर्नु पऱ्यो त, निकाल्नु पऱ्यो है। यो कति छ त, जिरो भयो। यसमा डिटर्मिनेन्ट निकाल्न सकिहालिन्छ। यो वान माइनस टू माइनस थ्री भयो, प्लस यसले गर्दा थ्री माइनस टू भयो। यो माइनस माइनस के भयो त, माइनस फाइभ भयो। माइनसले माइनसलाई मल्टिप्लाई गर्दा कति भयो त, फाइभ भयो, प्लस कति भयो त, वान भयो। भनेको यो कति भयो त, सिक्स भयो। सिक्स भनेको के हो त, पोजिटिभ भयो। पोजिटिभ भयो भनेपछि अब यसबाट यो क्रिटिकल पोइन्टबाट हामीले यसमा भ्यालु राख्यो भने के आउँछ त, म्याक्सिमा आउँछ है। अब के आउँदो रहेछ त, मिनिमा र म्याक्सिमा भनेको छ, के आउँदो रहेछ त्यसबाट, म्याक्सिमा आउँदो रहेछ है। यदि डिटर्मिनेन्टको भ्यालु माइनस आएको थियो भने के हुन्थ्यो त, यहाँ अब हामी आउने निकाल्ने भ्यालु मिनिमा हुन्थ्यो है। Therefore maximum value is f of x y कति छ त, अब यसमा राखेर हेर्नु पऱ्यो है। X square plus three x y minus y square भनेको अब एक्सको ठाउँमा कति राख्नु पर्यो त, 35 राख्नु पऱ्यो। 35को square plus three into 35 into seven minus सेभेनको square. अब यो गऱ्यो भने के आउने भयो त, हाम्रो म्याक्सिमम भ्यालु कति हो, म्याक्सिमम भ्यालु कति छ त्यो आउने भयो। 1911 के आयो त यसको हाम्रो म्याक्सिमम भ्यालु है। यसरी के गर्न सकिन्छ, म्याक्सिमा मिनिमा हामीले के गर्न सकिन्छ त, सजिलैसँग क्यालकुलेसन गर्न सकिन्छ युजिङ के छ त, लाग्रेन्ज मल्टिपल मेथड है। यो क्वेसन के हुन्छ तपाईँहरूलाई आउने गर्छ। यसरी तपाईँले यो खालका सबै क्वेसनहरू गर्ने तरिका यही नै हो, प्याटर्न तपाईँको एउटै हुने गर्छ। तर कहिलेकाहीँ के हुन्छ त, यो सेकेन्ड डेरिभेटिभमा कहिले के हुन्छ त, यसरी कन्सटेन्ट टर्म नआएर भेरिएबलसँग आउँछ, एक्स why ल्याम्डासँग आउन सक्छ। त्यस्तो कन्डिसनमा आतिनु परेन, ल्याम्डा आयो भने ल्याम्डाको ठाउँमा राख्ने, ल्याम्डाको भ्यालु कति छ त्यही अनुसार गर्न सकिन्छ। यदि तपाईँहरूलाई त्यो खालको भिडियोहरू पनि आवश्यक पर्छ भने म गराउने छु। कृपया आजको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई यस्तै खालका भिडियोहरू बिजनेस म्याथमेटिक्स रिलेटेड भिडियोहरू आवश्यक छ भने कृपया कमेन्ट गर्नुहोला। अवश्य पनि मैले के गर्नेछु त, भिडियोहरू बनाउने नै छु। आजको लागि यति नै, धन्यवाद।